नमस्कार अनि हार्दिक स्वागत छ। जनता टेलिभिजन हेरेर बस्नुभएका तपाई तमाम दर्शकवृन्दमा म प्रतिमाको तर्फबाट हार्दिक स्वागत छ। यतिखेर प्रतिमा कसरी आयो टेलिभिजनमा, किन आयो भनेर सोचिराख्नु भएको होला। पक्कै पनि एउटा नयाँ कार्यक्रमका साथ म उपस्थित भएकी छु। अबदेखि हरेक आइतबार राति 9:30 बजे यसै समयमा कार्यक्रम श्रृंखला हेर्न सक्नुहुनेछ। कार्यक्रम श्रृंखलामा हामी विभिन्न क्षेत्रका महिला अतिथिहरू बोलाउने गर्छौं र बोलाउनेछौं र विभिन्न सेक्टरबाट उहाँहरू बेलङ गर्नुहुनेछ। उहाँहरूको बाल्यकाल, त्यसैगरी उहाँहरूको करियर र उहाँहरूको भावी योजना, भविष्यका योजनाका साथमा केही रमाइला कुराकानी पनि गर्नेछौं। हुन त प्रकृतिले नारीलाई निकै सुन्दर बनाएको छ। हेर्दाखेरि नै एकदमै कोमल, एकदमै राम्री, सुन्दर बनाएको छ। तर नारीहरू जति कोमल छन्, जति सुकोमल छन्, त्यति नै पर्याय कठोर पनि बन्न सक्छन्। यो निकै उदाहरणीय कामहरू गरेका थुप्रै थुप्रै महिलाहरूबाट पनि हामीले देखेका छौं र थुप्रै कुराहरू सिक्ने हामीले मौका पनि प्राप्त गरिरहेका हुन्छौं। र हाम्रो यो कार्यक्रमको तर्फबाट फेरि पनि म यहाँहरूलाई स्वागत गर्दै केही जानकारी गराउन चाहे। हाम्रो यो कार्यक्रम बेसिकली हामी वुमन ओरिएन्टेड कार्यक्रमका साथमा आएका छौं र महिला पात्रहरू, महिला अतिथिहरू जति पनि आउने हुनेछन् उहाँहरूको कुराकानीबाट, उहाँहरूसँगको भलाकुसारीबाट यहाँहरूले पक्कै पनि केही मोटिभेसन प्राप्त गर्नुहुनेछ र कार्यक्रम कस्तो लाग्यो अन्त्यमा पक्कै पनि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रिया मैले पाउने नै छु। कार्यक्रम श्रृंखलाको पहिलो श्रृंखलामा आज हामीसँग अतिथि पनि श्रृंखला नै हुनुहुन्छ। मिस नेपाल वर्ल्ड 2018 श्रृंखला खतिवडाको जन्म हेटौडामा भएको हो। श्रृंखलाका बुबा विरोध खतिवडा मकवानपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सांसद हुन् भने आमा मुनु सिगदेल नेकपा एमाले मकवानपुरको जिल्ला अध्यक्ष हुन्। ईशानी श्रेष्ठपछि श्रृंखला दोस्रो नेपाली मिस नेपाल हुन् जसले ब्युटी विथ अ पर्पस र मल्टिमिडिया अवार्ड प्राप्त गर्न सफल भइन्। पोजिटिभ एटिट्युड नै आफ्नो सफलताको सूत्र हो भन्छिन् मिस नेपाल वर्ल्ड 2018 श्रृंखला खतिवडा। हजुर, अहिले हामी मिस नेपाल 2018 श्रृंखला खतिवडाको घरमा छौं र उहाँ हामी सँगै हुनुहुन्छ। कार्यक्रममा उहाँलाई म स्वागत गरिहालेँ। एकदम हतार भइसक्यो। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै सन्चै।
सँगसँगै हामीले सन्चै सोध्यौं। अब अचेल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ अब मिस नेपालको जुन एउटा रेनिङ पिरियड भन्ने हुन्छ, एक वर्षको हुन्छ। हामी चाहिँ धेरै भाग्यमानी भयौँ, हामी चाहिँ 13 महिना मिस नेपालै रहिरहन पायौँ र अब मे 9 सम्म हाम्रो यो मिस नेपालकै यात्रा जारी रहनेछ। र अहिले चाहिँ व्यस्तता धेरै कुरामा छ, भावी योजनाहरूमा, अबको जीवन कसरी अगाडि लाने, बाटाहरू थुप्रै छन्, कुन बाटो पछ्याउने, कसरी अगाडि बढ्ने भन्ने कुरामै एक हिसाबको तयारी जस्तोमा लागेकी छु। र नयाँ मिस नेपालको पनि अहिले जारी छ, नयाँ मिस नेपालको ट्रेनिङ होइन, मे 9 मा मिस नेपाल हुँदैछ। सो त्यसको लागि पनि मेरो केही भूमिकाहरू हुन्छन्, त्यसमा पनि व्यस्त छु। र अहिले चाहिँ भ्रमणहरू नै धेरै भइरहेका छन् देशमा विदेशमा, त्यसमा पनि व्यस्त छु। र साथसाथै अहिले चाहिँ अलिकति के भने स्टेप ब्याक लिएको छु, अलिकति आफ्नो लागि पनि समय लिइरहेको छु। अलिकति फुर्सद त छैन तर आफ्नो लागि समय नलिएको धेरै भयो, त्यसैले त्यसमा पनि अलि व्यस्त छु।
श्रृंखलाको बाल्यकाल कस्तो थियो? बाल्यकालको सम्झनाहरू थुप्रै होलान्, मिठा यादहरू होलान्, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, एकदम सुखी थियो मेरो बाल्यकाल। म सम्झिँदाखेरि पनि दुःख भन्ने कहिले देख्नै परेन होइन, एकदम भाग्यमानी लाग्छ आफू। आमा बाबाको माया सधैँ थियो। हाम्रो चाहिँ कस्तो भयो भन्दा धेरै जस्तो सानो छँदा चाहिँ म, आमा र मेरो दाई सँगै हुन्थ्यौँ होइन। हेटौडामै हुर्किएँ, बढेँ। बाबा चाहिँ त्यो बेला संसद काठमाडौँमै चल्थ्यो, सो बाबा धेरै जस्तो काठमाडौँमै व्यस्त हुनुहुन्थ्यो, कहिलेकाहीँ घर आउनुहुन्थ्यो। त्यो बेला छुट्टै फेरि अर्कै माहौल बन्थ्यो, तर धेरै जस्तो चाहिँ आमा, दाई र म हुन्थ्यौँ। एकदम मिलेर बस्थ्यौँ, मिलेको सबै कुरा सुखी थियो। त्यस्तो उत्पात दुःख अरू उत्पात त्यो कस्तो भन्ने त्यो नर्मल थियो मेरो चाइल्डहुड, त्यस्तो एक्स्ट्रा अर्डिनरी केही थिएन।
अब पढाइमा पनि सानैदेखि अब्बल हुनुहुन्थ्यो।
अलि होइन, फेरि त्यो चाहिँ होइन, म सानोदेखि अब्बल चाहिँ थिइनँ। स्कुल चाहिँ मैले धेरै छिट्टै सुरु गरेँ। म र मेरो दाईको बिचमा लगभग 21 महिनाको फरक छ होइन। अनि दाईलाई स्कुल पठाउने बेला ऊ त्यसै 4.5 वर्षको जस्तो थियो। अनि म पनि जिद्दी गरेछु, मैले चाहिँ छिट्टै बोलेरे छिट्टै हिँडेरे भन्नुहुन्छ, प्रष्ट बोलेरे सानै हुँदा भन्नुहुन्छ आमाले। अनि जिद्दी गरेर दाईसँग म पनि जान्छु भनेर रोएँ रे, ल न त बानी पनि हुन्छ पठाइदिउँ भनेर पठाउनु भएको। म त्यत्तिकै स्कुल पढाइ पढाइ भएँ, म र मेरो दाई सँगै हुर्कियौँ, एउटै क्लासमा पढ्यौँ होइन। त्यो हिसाबले चाहिँ छिटो चाहिँ स्कुल सुरु गरेँ, तर पढाइमा अब्बल चाहिँ थिइनँ। मैले यसो पल्टाएर त्यो चाहिँ अलि पछि हो।
तर स्कलरसिपमा नाम निकाल्न सफल हुनुभयो।
त्यो चाहिँ कस्तो भन्दा 6 सम्म पढ्दासम्म चाहिँ निकै एभरेज किड थिएँ होइन। दाई धेरै राम्रो पढ्नुहुन्थ्यो मभन्दा, म चाहिँ पास पनि हुन्थेँ, फेल हुने खालको बच्चा चाहिँ थिइनँ, एकदम मिडियम एभरेज बच्चा थिएँ। अनि बिस्तारै आफ्नो मेहनतले नै अगाडि बढ्दै जाँदाखेरि चाहिँ साना ठुला अचिभमेन्ट्सहरूले हौसला दिइराख्यो। अनि पछि गएर एसएलसीमा पनि राम्रो गरेँ र त्यसपछि चाहिँ अलि राम्रो भयो, पढाइ राम्रो भएको स्कलरसिपमा पढ्न पाएको चाहिँ त्यसपछि हो। त्योभन्दा अगाडि चाहिँ धेरै एभरेज थिएँ म।
अब यो पढाइकै सिलसिलामा काठमाडौँ आउनुभयो।
हजुर हजुर
काठमाडौँ आइसकेपछि स्टडीकै दौरानमा मिस नेपालको अडिसन ओपन हुँदाखेरि म पनि किन नजाने भनेर जुन यो जर्नी भयो नि मिस नेपालसम्मको, यो जर्नी कसरी र सफल कसरी हुनुभयो, त्यो केही होलान् होइन, विभिन्न कुराहरू होलान्, त्यो अलिकति सेयर गर्नुहोस् न हामीसँग।
हजुर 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 हजुर। I think सबैभन्दा मलाई बुस्ट गरेको चाहिँ मेरो एउटा पोजिटिभ एटिट्युडले हो जस्तो लाग्छ होइन। जहिले पनि भविष्य चाहिँ मेरो राम्रै छ भन्ने एउटा विश्वास छ कि मनमा, अहिले पनि छ। त्यो भयो भने चाहिँ जति ठुलो चुनौती आए पनि, जति बाधा आए पनि, जति गाह्रो बाटो भए पनि, जुन देखेको सपना जति ठुलो भए पनि त्यति ठुलो पनि नलाग्दो रहेछ र त्यति डर पनि नलाग्दो रहेछ, केही पनि गर्न आत्तिदिनँ म। अनि त्यो कारणले चाहिँ अब त्यत्रो देशभरिका उत्कृष्ट अब्बल महिलाहरूको बिचमा थिएँ होइन, अलिकति इन्टिमिडेट हुने डर हुन्छ नि त, तर मेरो त्यो एउटा पोजिटिभ एटिट्युडले नै सबै कुरालाई जितेर अगाडि बढेँ। र फाइनलको स्टेजमा पुग्ने बेलामा नै बरबरी आँसु झरिरहेको थियो कि स्टेजमा जानु अगाडि सबैले चाहिँ किन आत्तिएको, तिमी किन आत्तिएको, म आत्तिएर रोएको थिइनँ, मेरो त अब यसपछि त जीवनै परिवर्तन हुँदैछ भन्ने हिसाबको त्यो एकदम फिलिङ स्ट्रङ आइरहेको थियो कि भनेर त्यो बिलिफ थियो कि म जित्छु भन्ने कि। त्यस्तो खालको बिलिफले चाहिँ मलाई जिन्दगीमा छिट्टै अगाडि पनि पुर्यायो जस्तो लाग्छ र मोटिभेसन पाइराखेँ आफैभित्रबाट।
अब यो मिस नेपाल जितिसकेपछि मिस वर्ल्डमा पनि सहभागी हुनुभयो।
हजुर हजुर
चाइनामा सम्पन्न हुँदाखेरि मल्टिमिडिया र beauty with a purpose category award पनि प्राप्त गर्नुभयो।
हजुर हजुर हजुर।
तर पनि किन विनर हुन सकिएन जस्तो लाग्छ? के कमजोरी भयो होला त?
धेरैचोटि यो क्वेसन मलाई सोध्नुहुँदा म सधैँ त्यही भन्छु, कमी केही भएको होइन होइन। त्यत्रो 118 जना मध्ये फेरि हरेक देशका अब्बल महिलाहरू होइन, त्यसो गर्दा उत्कृष्ट नै 10-15 जना हुन्छन् नै कि जसले जिते पनि खोट लाउने ठाउँ नहुने 10-15 जना हुन्छन् होइन।
टप 10 मा त पर्नु भयो नि।
अनि 19-20 भन्ने हुन्छ, म 19 भएँ, अरू 20 हुनुभयो होला। त्यस्तो कमी भनेर चाहिँ मलाई अहिलेसम्म पनि मैले केही पनि कमी थियो जस्तो चाहिँ लाग्दैन।
अब अहिलेसम्मकै जति पनि मिस नेपाल हुनुभएको छ, नेपालका मिस नेपालहरूले मिस वर्ल्डमा गएर सहभागिता जनाएर पनि किन जित्न सक्नुहुन्न?
हजुर हजुर
यो कमजोरी चाहिँ कहाँबाट हुन्छ हैन, र कारण के हो जस्तो लाग्छ?
हजुर। सो म चाहिँ मिस नेपालहरूको सबैभन्दा अब्बल गुण चाहिँ के लाग्छ भन्दा हामी बौद्धिक रूपमा चाहिँ धेरै अगाडि छौँ, हामी बोल्ने कुरामा अगाडि छौँ, हामी झट्टै डिफिकल्टिजहरू हामी ट्याकल गर्न सक्ने हामीमा क्षमता छ कि। र मिस वर्ल्डमा जाँदा पनि मैले के देखेँ भन्दा मिस नेपालहरू चाहिँ बौद्धिक विधामा चाहिँ सधैँ अगाडि हुँदा रहेछौँ। र एउटा चाहिँ के बुझ्न जरुरी छ भन्दा नेपालमा मिस नेपाललाई हेर्ने दृष्टिकोण र विश्वले ब्युटी पेजेन्टलाई हेर्ने दृष्टिकोणमा धेरै फरक रहेछ। नेपालमा मिस नेपाल भन्ने बित्तिकै हामी ब्युटी भनेर हेर्दैनौँ कि हामी एउटा रोल मोडल जसरी लिन्छौँ, हामी एउटा सामाजिक रूपमा केही गर्न खोज्ने महिलाको खोजी भनेर लिन्छौँ। तर इन्टरनेसनल पेजेन्टमा गइसक्दाखेरि त्यो एउटा फ्याक्टर त छँदैछ, तर glamour, beauty, walk, makeup, dress, everything यो कुराहरूले पनि धेरै महत्त्व राख्छ। र सायद त्यसले पनि अलिकति फरक पार्यो कि गएका वर्षहरूमा भन्नुपर्दा। तर अहिले आएर चाहिँ हामी नेपालमा हामी फोटोग्राफीमा पनि अगाडि छौँ, हामी सबै विधामा धेरै अगाडि पुगिसक्यौँ कि फिल्म मेकिङमा अगाडि पुगिसक्यौँ। हामीहरू यस्तो यस्तो जुन कुरामा पहिला अलिक पछाडि थियौँ, स्टाइल सेन्समा, फेसनमा, मेकअपमा, अहिले हामी कतैबाट कम छैनौँ। सो गएका केही वर्षमा हामीले अझै राम्रो मिस वर्ल्डमा, मिस युनिभर्समा अझै राम्रो पर्फर्मेन्सेसहरू देख्दै गएको कारण पनि त्यही हो। र कमी भन्नुपर्दा भर्खर हाम्रो सुरु भयो नि त जर्नी, हामी कम्पिटेटिभ लेभलमा त बल्ल आउन सक्यौँ, किनकि पहिला गएका वर्षहरूमा रिसोर्सेस हुँदैन थियो मिस नेपालहरूसँग, उहाँहरू आफ्नै खर्चमा जानु पर्थ्यो, गाह्रो हुन्थ्यो। अहिले आएर स्पोन्सर्सहरू पनि बढ्दै जानुभएको छ, अहिले आएर डिजाइनर्सहरू राम्रो आउँदै जानुभएको छ, ट्रेनर्सहरू हामीसँग अब बाहिरका ट्रेनर्सहरू नेपाल ल्याउन सक्ने पनि क्षमता बढ्दै गएको छ। सो अब आउने वर्षमा चाहिँ अझै उत्कृष्ट पर्फर्मेन्स देख्न पाउँछौँ जस्तो लाग्छ मलाई।
तपाईँले मकवानपुरका चेपाङहरूको लागि थुप्रै कामहरू गर्नुभएको छ, समाजसेवामा समर्पित पनि हुनुहुन्छ होइन।
ठिकै, त्यस्तो धेरै त होइन।
अब हेल्थ पोस्टहरू बनाउनु, स्कुलहरू, त्यसपछि थुप्रै डोनेसनका कामहरू पनि गर्दै हुनुहुन्छ। अस्ति भर्खर बाह्र वर्षमा हुरी आउँदाखेरि पनि यहाँको निकै उल्लेखनीय योगदान रह्यो। अब यो सबै हेर्दाखेरि समाजसेवामै समर्पित भएर गरेका आफूले होइन गरेका कामहरू र भविष्यका समाजसेवामै समर्पित भएर गर्ने योजनाहरू के के छन्?
मलाई त्यो समाजसेवामा धेरै गर्नुभयो भन्दा चाहिँ अलिक भारी लाग्छ। मैले गरेको त्यस्तो केही गर्न सकेकी छु जस्तो चाहिँ मलाई साह्रै साँच्चै भन्नुपर्दा लाग्दैन।
तर अन्य मिस नेपालहरूलाई हेर्दाखेरि तुलनात्मक रूपमा
होइन, त्यसरी तुलना नगरौँ, सबैको आफ्नो आफ्नो हुन्छ। अब अहिले आफू रेनिङ पिरियडमा हुँदाखेरि मेरो इन्फ्लुएन्स पनि धेरै हुन्छ होइन, आफूले जति सक्दो गर्ने हो, तर अझै पनि जति गर्न सक्छु त्यति गर्न अझै पनि गरिरहेको छु जस्तो चाहिँ लाग्दैन। त्यसैले मैले भने I'm a woman in process होइन, म पनि सिक्दैछु, अगाडि बढ्दैछु, आफूले सक्दो गरिरहेको छु। किनकि मिस नेपाल भए पश्चात अरू ड्युटिजहरू पनि हुन्छन्, समाजसेवा सबै कुरा मिलाएर लानुपर्ने हुन्छ। र म सधैँ भन्छु, आफू सक्षम नभएसम्म हात फराकिलो गरेर दिन सकिँदैन कि भोको पेटले अरूको भोको पेट पनि भर्न सक्दैन नि। त्यसैले अहिले चाहिँ जति सक्दो गरिरहेको छु, तर अब एकदम प्यारलली ब्यालेन्स मिलाएर लानुपर्छ जस्तो लाग्छ। ताकि आफू यति सक्षम हौँ कि आफूले चाहेका हरेक कुरा गर्न सकौँ, आफूले दिन खोजेको मन खोलेर दिन सकौँ होइन। त्यही हो, म चाहिँ सबैलाई के भन्न चाहन्छु भन्दा केही ठुलै केही गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। आफूले भ्याए जतिले, आफूले गर्न सके जति सबैले गरिदिए संसारै कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ एकदमै।
सुखी हुन्छन् सबैजना होइन, खुसी पनि हुन्छन्।
हजुर हजुर
अब यो श्रृङ्खलाको बुझाइमा चाहिँ नेपालमा थुप्रै ठाउँहरू घुमिसक्नु भएको छ, विदेश पनि थुप्रै ठाउँमा जानुभयो, त्यो सबै हेर्दाखेरि कम्पेरिटिभली नेपालको नेपाली महिलाहरूको अवस्था कस्तो देख्नु भएको छ यहाँको बुझाइमा?
हजुर। अब यस्तो छ हेर्नु, म चाहिँ आफू भाग्यमानी भएँ, मैले अभाव देख्नु परेन। म हुर्किने समाज त नभनौँ, म हुर्किने घरको वातावरणमा पनि आमा सधैँ अगाडि हुनुहुन्थ्यो। आमाले जहिले पनि मलाई महिलाहरूको गुण यस्ता छन्, महिलाहरू हामी अब्बल छौँ, हामीले चाहेको जे पनि गर्न सक्छौँ भनेर सिकाउनुहुन्थ्यो। आमा आफै पनि वुमेन राइट्स एक्टिभिस्ट हुनुहुन्थ्यो। सो मैले चाहिँ कहिले पनि त्यो एउटा भेदभाव नदेखी हुर्किएँ। तर साना अब अहिले आएर काठमाडौँमै बस्ने महिलाहरूको स्थिति हेर्नुहुन्छ भने धेरै धेरै माथि पुगिसक्यौँ हामी धेरै अब्बल भइसक्यौँ। तर त्यो भन्दैमा यो त जस्ट 10% पनि महिलाको केस होइन होला। त्यसैले तुलनात्मक रूपमा हेर्नुपर्दा महिलाहरूको, नेपाली महिलाहरूमा सबैभन्दा अहिले चाहिने भनेको आर्थिक रूपमा हामी अब्बल हुन जरुरी छ होइन। पहिल्यैदेखि हेर्नुभयो भने महिलाहरू घरमै कामकाजी उसमै व्यस्त रहने र पुरुषहरू बाहिर गएर कमाउने हुँदाखेरि अलिकति डोमिनेन्स इस्टाब्लिस भएको रहेछ जस्तो लाग्छ कि आर्थिक जस्तो लाग्छ, अलिकति डोमिनेन्स भयो नि।
ठूलो समस्या भनेको आर्थिक।
तर श्रीमानले आफूलाई कुटे पनि पिटे पनि घर छोडेर जान नै नसक्ने, किनकि आफू कसरी बाँच्ने त, आफ्नो छोराछोरीलाई लिएर जाउँ, कसरी उसलाई पेट पाल्ने भन्ने त त्यो समस्याले धेरैजना पीडित हुनुभयो र त्यो समाज त्यसरी नै अगाडि बढ्यो। अब आएर चाहिँ महिलाहरू अब जब आर्थिक रूपमा अब्बल हुनुहुन्छ, हामी स्ट्रङ हुन्छौँ कि हामी साँच्चै बोल्न सक्छौँ, हामी नडराई हिँड्न सक्छौँ, चाहेको कुरा गर्न सक्छौँ र गल्ती भयो भने गल्ती भयो भनेर उठेर हिँड्न पनि सक्छौँ नि त। सो मलाई चाहिँ नेपाली महिलामा अब आर्थिक रूपमा अब्बल हुनु नै पर्छ, त्यही नै हाम्रो समस्या हो जस्तो लाग्छ।
र नेपाली महिलाहरूको लागि जति पनि अपर्च्युनिटिजहरू छन् उहाँहरूले ग्र्याब गर्न सक्नुहुन्न होइन, गाउँहरूमा जाँदाखेरि हामीले देख्छौँ त्यो सबै महिलाहरूको लागि महिला सशक्तिकरण कसरी गर्नुपर्छ, कसरी उठ्नुपर्छ जस्तो यहाँको विचारमा चाहिँ?
हजुर पहिलो कुरा त शिक्षा नै हो, सबै कुराको मूल नै शिक्षा हो। र जब महिलाहरू शिक्षित हुन थाल्छन् तब महिलाहरू आफैमा एउटा उहाँहरू एनलाइटन्ड हुनुहुन्छ कि गल्ती भयो भने गल्ती भयो भन्ने थाहा पाउनलाई नि शिक्षा त चाहियो नि। र शिक्षा जब हुन्छ र शिक्षा सँगसँगै इक्वल अपर्च्युनिटी के, जब बराबर रूपमा शिक्षित बनाउँदै गयो भने त न हामीलाई कोटा चाहिन्छ, हामी त कम्पिटेटिभ रूपमै अगाडि बढ्न सक्छौँ नि त। सो अहिलेको लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ महिलाहरूलाई अलिक धेरै ध्यान दिनुपर्ने स्थिति छ होइन। महिनावारी हुँदाखेरिको समस्यादेखि लिएर राम्रो रूपमा न्युट्रिसन पाउँदैनौँ, गर्भवती महिलाहरूले राम्ररी खान पाउनुहुन्न होइन, यस्ता यस्ता समस्या छन्। तर सुरु गर्नलाई चाहिँ शिक्षा नै हो।
अब एकैछिन थोरै मैले पर्सनल लाइफको बारेमा कुरा गर्न चाहेँ। अब यति राम्री हुनुहुन्छ, यति स्विट पनि हुनुहुन्छ हैन, अब मन पराउने हजारौं होलान् हैन, तर त्यो हजारौंमा पनि कोही एक छ कि श्रृङ्खलाको मनमा हैन, दिलमा राज गर्ने कोही हुनुहुन्छ कि?
हजुर, thank you. अलि बेला भए छैन त्यसको लागि भनिहाल्ने चाहिँ। हजारौं चाहिँ हुनुहुन्न मन पराउने भन्नाले यस्तो हुँदो रहेछ।
भन्न नसकेका हैन?
माया भन्ने कुरा चाहिँ मलाई एकदमै स्ट्रङ एउटा इमोसन जस्तो लाग्छ। लभ भन्ने शब्द होइन, ख्याल ख्यालै युज गर्न मिल्दैन लभ भन्ने शब्दलाई। र कतिजनाले मेरो बाहिरी रूपको तारिफ गर्नुहुन्छ, कतिजनाले कति राम्रो बोल्ने भन्नुहुन्छ, तर एक्चुअलमा श्रृंखला को हो भनेर चिन्ने त सायद 10 जना पनि हुनुहुन्न होला होइन। त्यसैले अब हाम्रो लागि अब अहिले आएर मिस नेपाल भइसकेपछि चाहिँ झन् गाह्रो हुन्छ जस्तो लाग्छ त्यो राइट मान्छे भेटाउन चाहिँ। अहिले नै चाहिँ त्यो भनिहाल्न सक्ने कोही पनि हुनुहुन्न।
भविष्यको आफ्नो प्रेमी अथवा श्रीमान भविष्यमा जो हुनुहुनेछ कस्तो होस् जस्तो लाग्छ?
हजुर।
एउटा हुन्छ नि सपनाको राजकुमार, एउटा इमेजिनेसन, हरेक केटीले चाहिँ त्यो इमेजिन गरे हुन्छ कि भविष्यको पतिको लागि हैन, प्रेमीको लागि कस्तो होस् जस्तो लाग्छ?
मलाई एउटा अब गुणकै कुरा गर्ने हो भने चाहिँ एउटा एम्बिसियस मान्छेहरू मलाई मनपर्छ, जो चाहिँ भन्नाले सफल होला नहोला छुट्टै कुरा, तर म केही गर्छु भनेर आँट्ने आँटिलो मान्छे मलाई मनपर्छ र हँसाइराख्ने मान्छे मनपर्छ। एउटा त्यो क्वालिटीले चाहिँ एकदम अट्र्याक्ट गर्छ, फनी मान्छे मनपर्छ। अनि त्यसपछि जसले मलाई मोटिभेट गर्न सकोस्, म आफूमा के छु सधैँ मलाई राम्रै मात्र तारिफ गर्यो भने त म त गल्ती गरे पनि तारिफै पाउँछु, त्योभन्दा पनि गल्ती गर्दा गल्ती गर्यौ भनेर क्लियर भन्न सक्ने मान्छे, जसले चाहिँ मलाई अझै राम्रो मान्छे बन्नलाई मोटिभेट गर्न सक्ने मान्छे, जीवनमा राम्रो गरिराख्दा पनि तिमी अझै माथि पुग्न सक्छौ भनेर सपोर्ट पनि हौसला नि दिन सक्ने, मोटिभेट पनि गर्न सक्ने मान्छे, त्यस्तो मान्छे मलाई मनपर्छ।
एउटा नारीको सबैभन्दा स्ट्रङ हैन पक्ष हामी भन्छौँ नि, एकदमै महिलाको ठूलो कमजोरी र सबैभन्दा ठूलो उसको शक्ति के हो जस्तो लाग्छ?
हजुर। एम्पथी, ममता। हाम्रो महिलाहरूमा एउटा के गुण हुन्छ भन्दा जस्तो जे परिआए पनि हामी माया दिइराख्न सक्ने गुण हुन्छ जस्तो लाग्छ। आफू दुःख पाएर भए पनि अरूलाई माया दिउँ, आफूलाई जाडो भए पनि अरूलाई न्यानो दिउँ भन्ने एउटा त्यो क्वालिटी हुन्छ जस्तो लाग्छ महिलामा होइन, जुन चाहिँ पुरुषमा नहुने भन्ने होइन, तर नेचुरली नै एउटा आउने क्वालिटी हो जस्तो लाग्छ। त्यो चाहिँ
त्यो स्ट्रङ पक्ष कि हाम्रो विक पक्ष हो? त्यो
जसरी लियो त्यसरी नै लिन्छ जस्तो लाग्छ। म चाहिँ शक्ति पनि त्यही हो, आफूले कसरी त्यसलाई लिनुहुन्छ र अगाडि लानुहुन्छ भन्ने कुरा हो।
कमजोरी पनि त्यही, शक्ति पनि त्यही। अब नेपाली समाजमा हामीले अहिलेसम्म पनि छुवाछुत हैन, त्यसपछि अब यो छाउपडी प्रथा, त्यसै गरी अहिले हामीले धेरै सुन्ने गरेको बलात्कारका घटनाहरू, यो सबै समस्याहरू किन यसरी विकराल बढेको हो कि पहिला पनि थिए, अहिले धेरै आएका हुन्? के लाग्छ यहाँले समाचारहरू पढ्दाखेरि हैन, न्युजहरू हेर्दाखेरि, यो विभिन्न खालका घटनाक्रमहरू हेर्दा के लाग्छ?
अब छुवाछुतको समस्या यिनीहरू भनेको त पहिलेदेखि जरो गाडेर आएका समस्याहरू हुन् है। यसको समाधान चाहिँ आजको भोलि पनि हुँदैन, हामीले चाहेर पनि हुँदैन। कानुन बलियो भयो भने त्यो प्रोसेस छिटो हुने हो। छौपडी हामी जति लले ब्यान गरे पनि उहाँहरू अझै प्र्याक्टिस गरिरहनु भएको छ होइन। त्यस्तो समस्याहरूलाई चाहिँ शिक्षाले नै उन्मूलन गर्न सक्छौँ हामीले। र बलात्कारका घटनाहरू चाहिँ मलाई चाहिँ साँच्चै भन्नुपर्दा थाहै छैन यो साँच्चै बढेका हुन् कि यो रिपोर्ट गर्ने क्रम बढेको हो कि के हो के हो। अब कतिजनाले चाहिँ यो राम्रो पनि पक्ष हो, बलात्कारका घटनाहरू धेरै रिपोर्ट हुनु भनेको हामीहरू बोल्न सक्यौँ, आफूमाथि भएको हिंसाको बारेमा गएर रिपोर्ट गर्न सक्नु भनेको हाम्रो समाजमा त ठुलो कुरा हो नि त।
आवाजहरू उठ्न थालेको।
आवाज उठ्न थालेको यदि त्यो हो भने राम्रो हो, तर यो चाहिँ एकदम नै रिसर्चै गर्नुपर्ने कुरा हो है। तर बलात्कारका घटना पक्कै राम्रा होइनन् र हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कानुनै हो। कानुन भएको आवासै छैन, गल्ती गर्ने मान्छेलाई डरै नभएपछि त देशमा त घटना त बढिरहने भयो नि त। त्यसैले कानुन चाहिँ धेरै बलियो हुनु पर्यो र मेन कानुन चाहिँ हाम्रो बलियो छ, तर जस्टिस चाहिँ टाइमली सर्भ भएन कि। जस्टिस ढिलो दिनु भनेको जस्टिस नदिनु, अनजस्ट हुनु हो भनिन्छ नि। त्यसैले घटना हुने बित्तिकै सजाय पाइहाले पो त हुन्छ त। त्यो बिचरा जहिले गएर कोर्टमा धाइराख्नुपर्छ, जहिले गएर आफै दुःख पाउँछ, पीडितले झनै दुःख पाउँछ क्या। हाम्रो जुडिसियरी सिस्टम त्यति विक छ अहिले। यो नै हो हाम्रो सबैभन्दा प्रमुख समस्या अहिले बलात्कारका घटनाहरूको लागि चाहिँ।
अब यो थुप्रै अहिले हाम्रा दर्शकहरू हैन, भर्खरका टिनेजर हैन, युवतीहरूले हेरिराख्नु भएको होला, उहाँहरूको आइडल पर्सनालिटी हुनुहुन्छ, उहाँहरू पनि मिस नेपालमा अबको यसपालिको मिस नेपालमा सहभागी हुन सोचिराख्नु भएको छ।
हजुर,
सफलताका सूत्रहरू उहाँहरूलाई टिप्स के दिन चाहनुहुन्छ?
आफ्नो पर्सनालिटी के हो आफूले बुझ्नुपर्ने रहेछ। एकदम हामी चाहिँ बाहिरी कुराहरूमा यति फोकस गर्छौँ कि आफू को हो नै हामी चिन्न सक्दैनौँ। अन्तर्मुखी हुनुपर्छ मान्छे जस्तो लाग्छ। यदि मैले आफूलाई चिने भने ए यो त मेरो कमजोरी हो, यो मेरो स्ट्रेङ्थ हो, मलाई यो कुराले चाहिँ अगाडि बढाउन सक्छ, म यो कुरामा चाहिँ पोजिटिभ हुन सक्छु, म यसलाई ट्रस्ट गर्न सक्छु। हरेक कुरामा आफूले आफूलाई नचिनेसम्म बाहिरी फ्याक्टरले आफूलाई कन्ट्रोल गर्न सक्छ। तर जब आफू भित्री रूपमा हामी बलियो हुन्छौँ र अन्तर्मुखी भएर आफूलाई चिन्छौँ, एउटा पर्सनालिटी आफ्नो थाहा भएपछि चाहिँ त्यो मान्छे धेरै स्ट्रङ हुन्छ जस्तो लाग्छ। र पोजिटिभ एटिट्युड एकदमै महत्त्वपूर्ण भनेको जति जे बाधा अडचन आए पनि, सुख पाए पनि, दुःख पाए पनि यो सबै कुरा चाहिँ टेम्पोररी हो है। एकदम सुखी भए पनि आज धेरै पैसा कमायो भने भोलि त्यो नरहन पनि सक्छ, आज दुखी छु भने भोलि त्यो दुःख नरहन सक्छ। त्यसैले हरेक कुरा टेम्पोररी हो भन्यो भने मान्छे ग्राउन्डेड पनि भइरहन्छ, धेरै उड्दा पनि उड्दैन, जहिले धरातलमै बसिरहन्छ र पोजिटिभ एउटा एनर्जी आइरहन्छ। दुःख छ भने नि यो त टेम्पोररी हो, जहिले सकिहाल्छ भनेर। त्यसैले positive attitude, hard work चाहियो, डेडिकेसन चाहियो र प्यासन चाहियो। आफूले आफूलाई बुझेपछि मेरो गोल के हो पनि थाहा हुन्छ, जिन्दगीमा कहाँ पुग्छु पनि थाहा हुन्छ र अगाडि बढ्न धेरै सहयोग गर्छ त्यस्तो कुराले चाहिँ।
अझै थुप्रै कुराहरू गर्न मन थियो तर समयको पाबन्दी हाम्रो चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा तमाम दर्शकहरूलाई?
हजुर, एकदमै। नमस्ते, यति धेरै माया गरिदिनु भयो, श्रृंखला कहाँ हराई जस्तो लाग्छ होला, धेरै कमेन्ट्सहरू आउँछ आजकल त तपाईँ मिडियाबाट हराउनु भयो भनेर। तर अलिकति मैले अघि भने अलिक स्टेप ब्याक लिइराखेको छु। अहिले इन्टरभ्युजहरू दिइराख्नलाई पनि मसँग नयाँ उपलब्धि पनि केही तत्काललाई छैन र नयाँ योजनाहरू पनि कोर्दैछु भनिहाल्न सक्ने स्थिति नभएको कारणले एउटा प्रोसेसमा छु म अहिले आफू नै। र छिट्टै श्रृंखला भनेर देख्न पाउनुहोला र आफूले पनि राम्रो राम्रो कामहरू गर्न सकौँ त्यही नै इच्छा छ। आफूलाई पनि अझै सबल अब्बल बनाउँदै जानु छ र धेरै माया गरिदिनु भयो, साथ दिइदिनु भयो। मिस वर्ल्डमा, मिस नेपालमा हरेक यात्रामा यति माया दिनुभयो। नेपालकी चेली भन्नुहुन्छ, विश्वमा जहाँ गए पनि मुटु ढुक्क फुलेर आउँछ। एकदमै राम्रो फिलिङ रहेछ, त्यसको लागि धेरै धन्यवाद र अल the best सबैजनालाई। नयाँ वर्षको शुभकामना, ढिलै भए पनि सबैको फलोस् फुलोस्, देशको राम्रो होस्।
हस् त, धेरै धेरै धन्यवाद।
Thank you so much,
एकदमै busy हुनुहुन्थ्यो आज, तर पनि हामीलाई समय दिनुभयो। Thank you so much.
धेरै धन्यवाद बोलाइदिनु भयो।
हस् त, आजका लागि कार्यक्रम श्रृंखलाको पहिलो श्रृंखला फर्स्ट एपिसोड यति नै। कार्यक्रम कस्तो लाग्यो, यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामी पर्खाइमा रहेका छौं र अबदेखि कार्यक्रम श्रृंखला हरेक आइतबार राति 9:30 बजे मात्र जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि पनि कोही अर्को अतिथिको साथमा म प्रतिमा उपस्थित हुने नै छौं। तबसम्म जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।